नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा जापानमा फेरि शक्तिशाली भूकम्प, थाइल्यान्डमा संसद विघटन, अस्ट्रियाको विद्यालयमा हिजाब लगाउन प्रतिबन्ध, बुल्गेरियामा भ्रष्टाचार विरोधी आन्दोलनपछि प्रधानमन्त्रीद्वारा राजीनामा, अमेरिकी बमवर्षक जापान पुगेको खबर, मोदी ट्रम्प बीच फोन वार्ता, अरुणाचलमा 21 मजदुरको ज्यान गयो, म्यानमारमा सेनाले अस्पतालमा हमला गर्दा कम्तीमा 34 जनाको मृत्यु भएको खबर पनि हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। जापानको उत्तर पूर्वी क्षेत्रमा शक्तिशाली भूकम्प, सुनामीको चेतावनी जारी। चीन र रुसको संयुक्त गस्तीपछि जापान पुगे अमेरिकी बमवर्षक। पाकिस्तानका लडाकु विमान अपडेट गर्न 686 मिलियन डलरमा प्रविधि बेच्दै अमेरिका। नरेन्द्र मोदी ट्रम्प बीच टेलिफोन वार्ता, द्विपक्षीय सम्बन्ध र क्षेत्रीय मुद्दाहरूमा छलफल। मेक्सिकोले गर्यो भारत, चीन सहित एसियाली देशको आयातमा 50% सम्म शुल्क वृद्धि। अरुणाचल प्रदेशमा ट्रक दुर्घटनामा 21 मजदुरको मृत्यु। चीनको 15औं पञ्चवर्षीय योजनामा डिजिटल अर्थतन्त्र र प्रविधि नवप्रवर्तनलाई प्राथमिकता। इन्डोनेसिया नवीकरणीय ऊर्जातर्फ उन्मुख, 2026 पछि डिजेल आयात रोकिने। बंगलादेशमा आम चुनावको मिति घोषणा। र भेनेजुएलामाथि लगातार दबाव बढाउँदै अमेरिका, थप 6 पानी जहाजमाथि प्रतिबन्ध। थाइल्यान्ड कम्बोडिया सीमा झडप अझै रोकिएन, 5 लाख विस्थापित। म्यानमारमा सेनाले अस्पतालमा हवाई हमला गर्दा कम्तीमा 34 को मृत्यु। वर्ल्ड न्युज अब विस्तारमा। जापानमा फेरि शक्तिशाली भूकम्प गएको छ। उत्तर पूर्वी क्षेत्रमा 6.7 म्याग्निट्युडको शक्तिशाली भूकम्प गएको जापान मौसम विज्ञान एजेन्सी JMA ले जनाएको छ। स्थानीय समयअनुसार बिहान 11:44 बजे गएको यो भूकम्पको गहिराई 20 किलोमिटर रहेको थियो। भूकम्पको केन्द्रबिन्दु आओमोरी प्रिफेक्चरको पूर्वी तटबाट टाढा रहेको छ। JMA ले जापानको पूर्वी तटका केही भागहरूका लागि सुनामीको चेतावनी जारी गरेको छ। सुनामीको लहर 1 मिटरसम्म पुग्न सक्ने चेतावनी एजेन्सीले दिएको छ। JMA का अनुसार आओमोरी प्रिफेक्चरको हाचिनोहे शहरमा 20 सेन्टिमिटरको सुनामी लहर रेकर्ड गरिएको छ। जापानको आपतकालीन चेतावनी एप NERV का अनुसार आओमोरी प्रिफेक्चरको मुत्सु शहरमा करिब 6000 मानिसहरूलाई सुरक्षित स्थानमा जानका लागि सूचना जारी गरिएको छ। यो भूकम्प यसै हप्ताको सुरुमा सोही क्षेत्रमा गएको 7.5 म्याग्निट्युडको भूकम्प पछि आएको हो, जसले गर्दा दर्जनौं बासिन्दा घाइते भएका थिए। सुरुको 6.7 म्याग्निट्युडको भूकम्प पछि 4.5 देखि 5.7 म्याग्निट्युडका तीनवटा पराकम्पहरू गइसकेका छन्। अधिकारीहरूले पहिलेको 7.5 म्याग्निट्युडको भूकम्पपछि अझ शक्तिशाली कम्पन आउन सक्ने चेतावनी दिँदै कम्तीमा एक हप्ता उच्च सतर्कता अपनाउन र आपतकालीन सामग्री तयार राख्न आग्रह गरेका थिए। जापानी प्रधानमन्त्री सनाए ताकाइचीले भने आजको भूकम्प अधिकारीहरूले यस हप्ताको सुरुमा जारी गरेको महाभूकम्प सम्बन्धी सल्लाह अन्तर्गत नपर्ने बताएकी छन्। यद्यपि ताकाइचीले मानिसहरूलाई सतर्क रहन, सुरक्षित मार्गहरू जाँच गर्न र आपतकालीन आपूर्तिहरू तयारी अवस्थामा राख्न आग्रह गरेकी छन्। जापानको प्रशान्त तटमा महाभूकम्प आउन सक्ने अनुमान भइरहेको बेला यो भूकम्प गएको छ। विशेषज्ञहरूले आगामी 30 वर्षभित्र यस्तो भूकम्प आउने सम्भावना 60 देखि 90% रहेको चेतावनी दिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प बीच टेलिफोन वार्ता भएको छ। मोदीले ट्रम्पसँग टेलिफोन मार्फत कुराकानी गरेको जानकारी सामाजिक सञ्जाल एक्स मार्फत दिएका हुन्। मोदीका अनुसार राष्ट्रपति ट्रम्पसँगको वार्ता अत्यन्तै सकारात्मक भएको थियो। प्रधानमन्त्रीले लेखे, हाम्रो द्विपक्षीय सम्बन्धमा हासिल प्रगतिहरूको समीक्षा गर्यौं, साथै क्षेत्रीय तथा अन्तर्राष्ट्रिय विषयहरूमा पनि विस्तृत छलफल भयो। उनका अनुसार भारत र अमेरिका दुवै मुलुकले विश्व शान्ति, स्थिरता र समृद्धिका लागि सहकार्यलाई निरन्तरता दिने प्रतिबद्धता दोहोर्याएका छन्। बुल्गेरियामा भ्रष्टाचार र कर वृद्धिको विरोधमा सुरु भएको आन्दोलनले उग्र रूप लिएसँगै प्रधानमन्त्री रोसेन जेलियाजकोभले राजीनामा दिएका छन्। लाखौं जनता सडकमा उत्रिएर संसद भवनमा राजीनामाको माग सहित माफिया आउट जस्ता सन्देश लेजरबाट प्रोजेक्ट गरेका थिए। लगातारको दबावबीच प्रधानमन्त्रीले टेलिभिजन सम्बोधन गर्दै राजीनामा घोषणा गरेका हुन्। प्रदर्शनबीच संसदमा उनी विरुद्ध अविश्वासको प्रस्ताव आउनु अघि उनले राजीनामा दिएका हुन्। सरकारको आर्थिक नीति, डिभिडेन्ड करमा गरेको वृद्धि र भ्रष्टाचार नियन्त्रणका लागि भन्दै जनता सडकमा उत्रिएका थिए। विपक्षी दलले सरकारको बढ्दो खर्चको बोझ सीधा रूपमा नागरिकमाथि थोपरेको आरोप लगाएका छन्। बुल्गेरिया 1 जनवरीदेखि युरोजोनमा सामेल हुन लाग्दैछ, तर त्यसअघि प्रधानमन्त्रीको राजीनामाले ठूलो झट्का लागेको छ। विरोधका कारण सरकारले 2026 को युरो बजेट पनि फिर्ता लिएको छ। बुल्गेरियामा 2021 पछि 7 पटक निर्वाचन भइसकेको छ। राष्ट्रपति रुमेन रादेवले अब संसदलाई नयाँ सरकार बनाउन औपचारिक आग्रह गर्नेछन्। यदि पार्टीहरूबीच सहमति बन्न सकेन भने आठौं निर्वाचनसम्म सरकार चलाउन अन्तरिम सरकार बनाइनेछ। प्रदर्शनकारीले आफूहरूका माग पूरा नभए आन्दोलन थप कडा बनाउने चेतावनी दिइरहेका छन्। अमेरिकाले पाकिस्तानलाई F-16 लडाकु विमान अपडेट गर्न 686 मिलियन अमेरिकी डलरमा आधुनिक प्रविधिको बिक्रीलाई मन्जुरी दिएको छ। अमेरिकी रक्षा सुरक्षा सहयोग एजेन्सीले सोमबार संसदलाई पठाएको पत्रमा यो मन्जुरी दिएको हो। यो प्याकेजमा लिङ्क 16 प्रणाली, क्रिप्टोग्राफिक उपकरण, एभियोनिक्स अपडेट, तालिम र लजिस्टिक समावेश रहेको बताइएको छ। अमेरिकी रक्षा सुरक्षा सहयोग एजेन्सीको पत्रमा बिक्रीको कारण स्पष्ट पार्दै यसले अमेरिकाको विदेश नीति र राष्ट्रिय सुरक्षा उद्देश्यहरूलाई समर्थन गर्ने बताएको छ। यसको उद्देश्य पाकिस्तानको F-16 बेडालाई आधुनिक बनाउनु र परिचालन सुरक्षा सम्बन्धी चिन्ताहरूलाई सम्बोधन गर्नु हो। पत्रमा यसले वर्तमान र भविष्यका खतराहरूको सामना गर्नका लागि पाकिस्तानको क्षमतालाई कायम राख्ने उल्लेख गरिएको छ। पाकिस्तानका F-16 लडाकु विमानका ब्लक 52 र मिड लाइफ अपग्रेड मोडेलहरूलाई अपडेट गरिने बताइएको छ। यी अपडेटहरूले पाकिस्तान वायुसेना र अमेरिकी वायुसेनाका बीचमा युद्ध अभियान, अभ्यास र तालिममा अधिक सहज एकीकरण र अन्तर सञ्चालन प्रदान गर्ने बताइएको छ। पत्रमा पाकिस्तानले प्रविधिलाई अपनाउन उत्सुकता देखाएको छ। कुल अनुमानित बिक्री मूल्य 686 मिलियन अमेरिकी डलर छ, जसमा मुख्य रक्षा उपकरणको मूल्य 37 मिलियन डलर र अन्य सामग्रीहरूको मूल्य 649 मिलियन डलर छ। मेक्सिको सिनेटले भारत, चीन र अरू धेरै एसियाली देशबाट हुने आयातमा 50% सम्म शुल्क वृद्धि गर्ने प्रस्ताव अनुमोदन गरेको छ। बढाइएको यो शुल्क अर्को वर्षदेखि लागू हुने the economic टाइम्सले जनाएको छ। यो कदमसँग चीन, भारत, दक्षिण कोरिया, थाइल्याण्ड, इन्डोनेसिया लगायत मेक्सिकोसँग व्यापार सम्झौता नभएका देशबाट आयातित वस्तुमा नयाँ वा उच्च शुल्क लागू हुन्छ। नयाँ नियम अन्तर्गत सन् 2026 देखि अटो, अटो पार्ट्स, कपडा, पोसाक, प्लास्टिक र स्टील जस्ता उत्पादनमा 50% सम्म शुल्क लाग्नेछ। अरू अधिकांश वस्तुमा अधिकतम 35% दर रहनेछ। सिनेटले पक्षमा 76, विपक्षमा 5 र अनुपस्थित 35 मतका साथ विधेयक पारित गर्यो। चिनिया अधिकारी र घरेलु व्यापार कक्षले नीतिगत परिवर्तनको आलोचना गरे पनि सांसदले यसलाई अघि बढाए। अमेरिकाका परमाणु सक्षम बम वर्षक विमान र जापानी लडाकु विमानले जापानको सागरमा संयुक्त सैन्य अभ्यास गरेका छन्। यो घटना चिनिया र रुसी सेनाहरूले जापान र दक्षिण कोरियाको वरिपरि संयुक्त सैन्य अभ्यास पूरा गरेको भोलिपल्ट भएको हो। जापानको रक्षा मन्त्रालयले भन्यो, जापान र अमेरिका कुनै पनि स्थितिमा बलद्वारा एकतर्फी परिवर्तनलाई स्वीकार गर्ने छैनन्। हाम्रो रक्षा बल तथा अमेरिकी सेना पूर्ण रूपमा तयार छन्। यस अपरेसनमा 2 अमेरिकी B-52 bomb वर्षक, 3 जापानी F-35 stealth लडाकु र 3 F-15 समावेश थिए। जापानले मंगलबार राति नै आफ्ना विमानहरूलाई चिनिया र रुसी विमानहरूको संयुक्त गस्ती मिसनमाथि निगरानी राख्न पठाएको थियो। जापानका chief of staff general Hiroaki उचिकुराले भने, हामी यसलाई जापानको सुरक्षाको दृष्टिकोणबाट गम्भीर चिन्ताको विषय मान्छौं। चीन र रुसले आफ्नो अभ्यासलाई सामान्य सैन्य अभ्यास बताएका छन्। चीनको विदेश मन्त्रालयका प्रवक्ता गुओ जियाकुनले भने, जापानी पक्षले बिना कारण हल्ला गर्ने वा यसलाई व्यक्तिगत रूपमा लिन आवश्यक छैन। चीनले सन् 2026 का लागि आर्थिक लक्ष्य र नीति निर्धारण गर्न वार्षिक केन्द्रीय आर्थिक कार्य सम्मेलन बुधबार र बिहिबार बेजिङमा सम्पन्न गरेको छ। सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङले सन् 2025 को आर्थिक कामको समीक्षा गर्दै हालको आर्थिक अवस्थाको विश्लेषण गरे र आगामी वर्षका लागि कार्यदिशा प्रस्तुत गरेका छन्। सम्मेलनले सन् 2025लाई असाधारण उपलब्धिको वर्ष भन्दै आर्थिक तथा सामाजिक विकासका प्रमुख लक्ष्यहरू सफलतापूर्वक हासिल हुने निष्कर्ष निकालेको छ। 14औं पञ्चवर्षीय योजना 2021 देखि 2025 अन्तिम चरणमा पुगेको र चीनले विविध चुनौतीहरू पार गर्दै महत्वपूर्ण उपलब्धि हासिल गरेको पनि बैठकमा उल्लेख गरियो। बैठकले सुधार, नवप्रवर्तन र आन्तरिक क्षमतामा जोड दिँदै आर्थिक सम्भावनालाई प्रभावकारी रूपमा उपयोग गर्नुपर्नेमा जोड दिएको छ। यसै क्रममा बजार गतिशीलता र सरकारी नियमन दुवैलाई सन्तुलित रूपमा अघि बढाउने आवश्यकतामा पनि बल दिएको छ। चीनले आगामी वर्ष सक्रिय वित्तीय नीति लागू गर्ने, आवश्यक सरकारी खर्च र ऋण स्तर व्यवस्थित गर्ने, कर तथा अनुदान प्रणाली सुधार गर्ने र स्थानीय सरकारका वित्तीय चुनौतीहरूको समाधानमा ध्यान दिने योजना बनाएको छ। मौद्रिक नीतिमा चीनले मध्यम रूपमा खुकुलो नीति कायम राख्ने, ब्याजदर र आरक्षित अनुपात जस्ता उपकरण लचिलो रूपमा प्रयोग गर्ने र घरेलु माग, प्रविधि, नवाचार तथा साना तथा मध्यम उद्योगमा ब्याङ्किङ समर्थन बढाउने जनाएको छ। सम्मेलनले रोजगारी, व्यवसाय र बजारमा स्थिरता कायम राख्दै सामाजिक अपेक्षालाई मजबुत बनाउने तथा यसै आधारमा 15औं पञ्चवर्षीय योजना सन् 2026 देखि 2030 लाई सशक्त रूपमा सुरुवात गर्ने लक्ष्य राखेको छ। अब भारतको खबर। अरुणाचल प्रदेशको अन्जौ जिल्ला स्थित छागलागम नजिकै मजदुरहरू बोकेको एक ट्रक पहाडबाट गहिरो खाडलमा खस्दा 21 जनाको ज्यान गएको छ। अन्जौ प्रहरीले जनाएअनुसार यो घटना सोमबार राति 9 बजेतिर भएको थियो। तर यस दुर्घटनामा बाँच्न सफल एकजना घाइते मजदुर कसै गरी सदरमुकाम सहर पुगेर प्रशासनलाई जानकारी दिएपछि मात्र घटनाबारे पत्ता लागेको थियो। यस दुर्घटनाको पुष्टि गर्दै अन्जौ जिल्लाका प्रहरी अधीक्षक अनुराग द्विवेदीले भने 22 जना मजदुर लिएर असमबाट अरुणाचल प्रदेशतर्फ आइरहेको ट्रक छागलागमबाट करिब 10 किलोमिटर अगाडि पहाडबाट गहिरो खाडलमा खसेको थियो। उनले थपे, यस दुर्घटनामा 21 जनाको मृत्यु भएको छ। यो घटना सोमबार रातिको हो। दुर्घटनामा जीवित बचेका एकमात्र मजदुरले प्रशासनलाई जानकारी दिए लगत्तै राहत टोली घटनास्थल पुगेको थियो। प्रहरीका अनुसार हालसम्म 13 जना मजदुरको शव फेला परिसकेको छ भने बाँकी बेपत्ताहरूको खोजी कार्य जारी छ। यस दुर्घटनामा बाँचेका बुद्धेश्वर नाम गरेका घाइते मजदुरले स्थानीय सञ्चार माध्यमलाई राति गाडी चिप्लिएर सिधै गहिरो खाडलमा खसेको बताएका छन्। अँध्यारोका कारण को कहाँ खस्यो भन्ने पत्ता लाग्न सकेको थिएन। दुर्घटनामा ज्यान गुमाउने सबै मजदुर असमको तिनसुकिया जिल्लाका बासिन्दा थिए। अमेरिकाले भेनेजुएलाको 5वटा पानी जहाजमाथि प्रतिबन्ध लगाएको छ। अमेरिकाले भेनेजुएलाको तेल बोकिरहेको भनिएका थप 6वटा जहाजमाथि नयाँ प्रतिबन्ध लगाएको हो। यसअघि एक दिन अघि मात्र अमेरिकाले भेनेजुएलाको तट नजिकैबाट एउटा तेल ट्याङ्कर कब्जा गरेको थियो। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटका अनुसार कब्जा गरिएको जहाज स्किप अवैध तेल ढुवानीमा संलग्न थियो। यस घटनालाई काराकसले अन्तर्राष्ट्रिय समुद्री डकैतीको घटना भनेको छ। यो कदमले मदुरो विरुद्ध अमेरिकाको दबाव अभियान एकदमै चर्किएको संकेत दिन्छ। राष्ट्रपति ट्रम्प प्रशासनले भेनेजुएलामाथि अमेरिकामा लागुऔषध पठाएको आरोप लगाउँदै आएको छ। तेलको विशाल भण्डार भएको भेनेजुएलाले भने अमेरिकामाथि आफ्ना स्रोत लुट्ने प्रयास गरेको आरोप लगाएको छ। म्यानमारको सेनाले अस्पतालमा हवाई हमला गर्दा कम्तीमा 34 जनाको मृत्यु भएको छ। त्यस्तै ठूलो संख्यामा मानिसहरू घाइते भएका छन्। म्यानमारको सेनाले अस्पतालमा हवाई हमला गर्दा कम्तीमा 34 जनाको मृत्यु भएको छ। त्यस्तै ठूलो संख्यामा मानिसहरू घाइते भएका छन्। राखिन प्रान्त स्थित म्राउक बस्तीमा रहेको अस्पतालमा सेनाले हमला गरेको हो। हमलाको समय बिरामीको चाप उच्च रहेको अस्पतालका कर्मचारीहरूले बताएका छन्। म्राउक बस्ती आदिवासी विद्रोही समूह अराकानको कब्जामा छ, जसलाई राष्ट्रिय सेनाले दुश्मन मान्छ। सेना र विद्रोही बीचको झडपमा परेर यहाँ हजारौंको निधन भइसकेको छ। त्यस्तै युद्धबाट बच्नका लागि दशौं लाख मानिस घर छाडेर हिँडेका छन्। सेनाले सन् 2021मा सत्ता हातमा लिए यता म्यानमार गृह युद्धको चपेटामा छ। पछिल्ला महिनामा आदिवासी सैन्य दस्ताबाट भूभाग फिर्ता गर्नका लागि सेनाले हवाई हमला तीव्र बनाइरहेको छ। सेनाले यस विषयमा केही प्रतिक्रिया दिएको छैन। विद्रोही पक्ष अराकान आर्मीका प्रवक्ता खाइङ थुखाले मृतकमध्ये अधिकांश अस्पतालका बिरामी रहेको बताए। थाइल्याण्ड र कम्बोडिया बीचको लडाईँ चौथो दिन पनि रोकिएन। दुई देशले एकअर्काका सीमापार गोलाबारी र हवाई आक्रमण गरिरहेका छन्। यसका कारण सीमा क्षेत्रबाट झण्डै 5 लाखभन्दा बढी सर्वसाधारण आफ्नो घर छाडेर भाग्न बाध्य भएको अधिकारीहरूले बताए। थाइल्याण्डको रक्षा मन्त्रालयका प्रवक्ता सुरशान्त कोङसिरीले पत्रकार सम्मेलनमा भने 7 प्रान्तबाट 4 लाखभन्दा बढी मानिसलाई सुरक्षित स्थलमा सारिएको छ। त्यस्तै छिमेकी कम्बोडियाले पनि आफ्ना 5 प्रान्तका 1,01,229 मानिसलाई सुरक्षित आश्रय र आफन्तहरूको घरमा सारेको कम्बोडियाका रक्षा मन्त्रालयका प्रवक्ता माली सोचेताले भने। दुवै देशले एकअर्कामाथि द्वन्द्व पुनः सुरु गरेको आरोप लगाएका छन्। पछिल्लो द्वन्द्वमा हालसम्म कम्तीमा 13 सैनिक र सर्वसाधारणको ज्यान गइसकेको छ। थाई सेनाले बुधबार बताएअनुसार कम्बोडियासँग सीमा जोडिएका लगभग सबै प्रान्तमा छिटफुट लडाईँ चलिरहेको छ। पछिल्लो झडप जुलाईमा 5 दिने चलेको लडाईँपछि सबैभन्दा घातक मानिएको छ। जुलाईको झडपमा दर्जनौंको मृत्यु भएको थियो भने थाइल्याण्ड कम्बोडिया सीमाको दुवैतर्फबाट लगभग 3 लाख मानिस विस्थापित भएका थिए। त्यतिबेला संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको हस्तक्षेपपछि दुई देशबीच एक कमजोर युद्धविराममा सहमति भएको थियो। यसपटक पनि ट्रम्पले दुई देशबीचको झडपबारे चासो देखाएका छन्। मंगलबार ट्रम्पले युद्ध रोक्न दुई देशका प्रतिनिधिसँग कुरा गर्ने बताएका थिए। यसपटक थाइल्याण्डको आक्रमणको तीव्रताले कम्बोडियालाई झस्काएको विज्ञहरूले बताएका छन्। थाई सेना कम्बोडियाभित्र पसेर तिनको केही भूमि कब्जा गरी बसेका छन् भने दैनिक जसो कम्बोडियाका भित्री स्थानमा समेत बमबारी भइरहेको ह्युमन राइट्स वाचकी सुनाई फासुकले भनिन्। यसपटक पनि राष्ट्रपति ट्रम्पले युद्ध रोक्न हस्तक्षेप गर्ने सम्भावना उच्च छ, तर थाइल्याण्डले राष्ट्रपति ट्रम्पले लडाईँ रोक्न बाध्य पार्नु अघि नै कम्बोडियाको सकेसम्म भित्र पसेर पछि ती क्षेत्रको बदलामा हाल विवादित रणनीतिक बिन्दुहरू माग दावी गर्ने रणनीति लिए जस्तो देखिन्छ, फासुकले भनिन्।
यसैबीच थाइल्याण्डका प्रधानमन्त्री अनुटिन चार्नविराकुलले शुक्रबार संसद विघटन गरेर आगामी वर्ष प्रारम्भमा हुने आम निर्वाचनको मार्ग प्रशस्त गरेका छन्। उक्त कदम छिमेकी कम्बोडियासँग जारी सीमा विवादको बीचमा जनताको सुरक्षालाई ध्यानमा राख्दै सम्मानपूर्वक लिएको निर्णय हो। सरकारी राजपत्रमा प्रकाशित सूचनामा सरकारले विभिन्न चुनौतीहरूको सामना गरिरहेको र स्थिर तथा प्रभावकारी रूपमा प्रशासन सञ्चालन गर्न कठिनाई भइरहेको हुँदा नयाँ निर्वाचन गर्नु उपयुक्त उपाय ठहरिएको उल्लेख छ। थाइल्याण्डको कानून अनुसार संसद विघटन भएपछिका 45 देखि 60 दिनभित्र मतदान हुनुपर्छ। त्यसैले मतदान जनवरी अन्त्य वा फेब्रुअरी सुरुमा हुने अपेक्षा गरिएको छ। कम्बोडियासँगको सीमा विवादमा कम्तीमा 20 जनाको ज्यान गएको छ भने करिब 6 लाख नागरिक विस्थापित भएका छन्, जसमध्ये अधिकांश थाइल्याण्डमा छन्। झडपमा हवाई आक्रमण र ट्याङ्क प्रयोग भएको र दुवै देशले एकअर्कालाई जिम्मेवार ठहराएको जनाइएको छ। प्रधानमन्त्री अनुटिनले संसद विघटन गर्दा गठबन्धन साझेदारहरूको अनुरोधको सम्मान गर्दै यो कदम चालिएको र सत्ता जनतासँग फर्काउने उद्देश्य रहेको व्यक्त गरेका छन्। 3 महिनाको कार्यकालमा उनले सीमा सुरक्षा, म्यानमारबाट आएका शरणार्थीहरूको व्यवस्थापन र पूर्व रानी सिरिकितको निधन जस्ता चुनौतीहरू व्यवस्थित रूपमा व्यवस्थापन गरेका छन्। इन्डोनेसियाले ऊर्जा सुरक्षालाई सुदृढ बनाउने उद्देश्यसहित सन् 2026 देखि डिजलको आयात पूर्ण रूपमा बन्द गर्ने लक्ष्य अघि सारेको छ। सरकार अहिले बायोडिजल कार्यक्रम तीव्र गतिमा विस्तार गर्दैछ र घरेलु तेल प्रशोधन क्षमता बढाइरहेको छ, जसले देशलाई विदेशी इन्धनमा निर्भरता कम गर्न मद्दत गर्नेछ। सरकारले देशभर लागू गर्ने तयारी गरिरहेको नयाँ B50 biodiesel मिश्रण यो योजनाको मुख्य आधार मानिएको छ। सन् 2026 देखि B50 प्रयोग सुरुवात गर्ने लक्ष्य राखिएको छ, जसले इन्डोनेसियाको नवीकरणीय ऊर्जा उपयोगमा ठूलो परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। ऊर्जा तथा खनिज स्रोत मन्त्रीका अनुसार B50 कार्यक्रम र तेल शोधन गृहको क्षमता वृद्धि यी दुई उपायले इन्डोनेसियालाई अर्को वर्षदेखि डिजल आयात रोक्ने अवस्थामा पुर्याउनेछ। उनका अनुसार बलिकपापन शोधन गृह विस्तार योजनाको उद्घाटन तयारीसँगै देशको इन्धन उत्पादन क्षमतामा उल्लेखनीय वृद्धि हुनेछ। बलिकपापन शोधन गृह विकास योजना इन्डोनेसियाको ठूलो ऊर्जा परियोजना मध्ये एक हो। विस्तारपछि उक्त शोधन गृहको दैनिक प्रशोधन क्षमता 360,000 ब्यारल पुग्नेछ। यसले घरेलु उत्पादन बढाएर डिजल आयातमा दीर्घकालीन कमी ल्याउने अपेक्षा गरिएको छ। इन्डोनेसिया लामो समयदेखि यातायात, औद्योगिक कार्य तथा विद्युत उत्पादनका लागि आयातित डिजलमा निर्भर रहेको थियो, तर बढ्दो विश्व बजार मूल्य र आयात खर्चका कारण सरकारले घरेलु विकल्प विकासमा जोड दिँदै आएको छ। पाम तेलबाट तयार हुने बायोडिजलले किसानको आय वृद्धि, उद्योग विस्तार र देशको ऊर्जा मिश्रणलाई विविधीकरण गर्न महत्वपूर्ण योगदान दिँदै आएको छ। ऊर्जा मन्त्रालयका अनुसार बायोडिजल प्रयोगले सन् 2020 देखि 2025 बीचमा इन्डोनेसियाले करिब 6 खर्ब 73 अर्ब रुपैयाँको वैदेशिक मुद्रा बचत गरेको छ। मन्त्री लाहादालियाले B50 पूर्ण रूपमा लागू भएपछि आर्थिक फाइदा अझ बढ्ने उल्लेख गरे। सन् 2026मा मात्र B50 नीतिले करिब 1 अर्ब 79 करोड खर्ब रुपैयाँको वैदेशिक मुद्रा बचत हुने अनुमान गरिएको छ। हाल इन्डोनेसियामा B40 biodiesel नीति लागू छ। B50मा रूपान्तरण भएपछि देश विश्वमै ठूलो मात्रामा बायोडिजल प्रयोग गर्ने अग्रणी राष्ट्रको सूचीमा अझ मजबुत रूपमा उभिने अपेक्षा गरिएको छ। बंगलादेशका प्रमुख निर्वाचन आयुक्त AMM नसिरुद्दिनले बिहिबार साँझ चुनावको मिति घोषणा गरेका छन्। उनका अनुसार बंगलादेशमा अर्को वर्ष फेब्रुअरी 12 मा आम चुनाव हुनेछ। शेख हसिनालाई सत्ताबाट अपदस्थ गरेको 1.5 वर्षपछि यो निर्वाचन हुन लागेको हो। विद्यार्थी आन्दोलनका कारण हसिना 2024 अगस्त 5 मा देश छाडेर भारत भागेकी थिइन्। त्यसबेलादेखि बंगलादेशमा मोहम्मद युनुस नेतृत्वको अन्तरिम सरकार छ। हसिना अहिले पनि भारतकै शरणमा छिन्। हसिनाको पार्टी अवामी लीग भने आगामी चुनावमा भाग लिन पाउने छैन, किनकि निर्वाचन आयोगले मे 2025 मा बंगलादेशको सबैभन्दा ठूलो पार्टी अवामी लीगको दर्ता नै खारेज गरिसकेको छ। साथै अन्तरिम सरकारले उक्त पार्टीका वरिष्ठ नेताहरूलाई पक्राउ गरेको छ अनि अवामी लीगलाई चुनाव लड्न र राजनीतिक गतिविधि गर्न प्रतिबन्ध लगाएको छ। मध्य युरोपेली देश अस्ट्रियाले विद्यालयहरूमा हिजाब लगाउन प्रतिबन्ध लगाउने कानून पारित गरेको छ। त्यहाँ दक्षिणपन्थी गठबन्धनको नेतृत्वमा छ भने त्यसमा 3वटा मध्यमार्गी दल सहभागी छन्। सरकारले यो कानून लैङ्गिक समानताप्रति स्पष्ट प्रतिबद्धता भएको दावी गरेको छ, तर आलोचकहरू यसले देशमा मुस्लिम विरोधी भावना बढाउने तथा असंवैधानिक समेत हुन सक्ने दावी गर्छन्। यो प्रावधान सार्वजनिक र निजी दुवै विद्यालयहरूमा लागू हुने अस्ट्रियाले जनाएको छ। यसअघि सन् 2020 मा पनि 10 वर्ष मुनिका बालिकाहरूमा लगाइएको यस्तै हिजाब प्रतिबन्धलाई संवैधानिक अदालतले खारेज गरेको थियो। अहिलेको नयाँ कानून बारम्बार उल्लङ्घन गरिए बाल तथा युवा कल्याण एजेन्सीलाई जानकारी गराइनेछ। अन्तिम उपायका रूपमा परिवार वा अभिभावकहरूलाई 800 युरोसम्म जरिवाना गरिने बीबीसीले जनाएको छ।
संयुक्त अरब इमिरेट्स युएई र युरोपेली संघ इयुले बिहिबार रणनीतिक साझेदारी सम्झौताको लागि औपचारिक वार्ता सुरु गरेको घोषणा गरेका छन्। अबुधाबीमा संयुक्त पत्रकार सम्मेलनमा युएई परराष्ट्र मन्त्रालयका राज्य मन्त्री लाना जाकी नुसैबाह र भूमध्य सागर क्षेत्रका लागि भ्रमणमा आएका इयु कमिश्नर डुब्रावका सुइकाले यस कदमको घोषणा गरेका हुन्। नुसैबाले यसलाई क्षेत्रीय र विश्वव्यापी स्थिरता तथा समृद्धिका लागि आवश्यक साझा विश्वासको प्रतिबिम्ब भएको बताए। उनले इयुलाई युएईको शीर्ष लगानी साझेदार र दोस्रो ठूलो व्यापारिक साझेदार भन्दै युएई इयुसँग ठोस र व्यापक आर्थिक साझेदारी निर्माण गर्न इच्छुक छ भने। सुइकाले युएईलाई इयुको रणनीतिक साझेदार र मध्यपूर्व र एसियासँग युरोपलाई जोड्ने महत्वपूर्ण व्यापारिक कडीको रूपमा वर्णन गरे। साथै दुवै पक्षले व्यापार, लगानी, हरित र डिजिटल रूपान्तरण, कृत्रिम बुद्धिमत्ता लगायतका क्षेत्रमा सहयोग गहिरो बनाउने प्रतिबद्धता दोहोर्याए। यो सम्झौताले द्विपक्षीय सहयोगका लागि व्यापक रूपरेखा तयार गर्ने लक्ष्य राखेको छ र सन् 2024मा ब्रसेल्समा सम्पन्न इयु गल्फ कोअपरेसन काउन्सिल सम्मेलनमा तय भएको एजेन्डामा आधारित छ। यसअघि मे महिनामा दुवै पक्षले द्विपक्षीय स्वतन्त्र व्यापार सम्झौताको वार्ता सुरु गरेका थिए, जसले गल्फ क्षेत्रको लागि इयुको पहिलो व्यापक व्यापार सम्झौतामा सम्भावित सफलता संकेत गरेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।